हेलो साथीहरू नमस्कार। यो मिक्सचर जार हो। यो मिक्सचर जार चाहिँ हाम्रो यो खराब भएको छ। ल हेर्नुहोस्, यो यसरी हल्लाउँदा चाहिँ पुरा यो हल्लिरहेको छ। यसरी यसको बुसहरू काटिएको छ र यसको यो होल्डरको जुन बुस हुन्छ त्यो काटिएर खराब भएको छ र यो हाम्रो आवाज पनि दिन्छ र यो जुन ब्लेड छ यो ब्लेड चाहिँ भाँडोमा ठोकिन्छ र यसले चाहिँ धेरै ठुलो आवाज दिन्छ। र यसको चाहिँ हामीले यो सकेटलाई चेन्ज गर्ने हो। यसको सकेट खराब छ र म हजुरहरूलाई खोलेर देखाउँछु यसलाई कसरी रिपेयर गर्न सकिन्छ भनेर। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यो कपडाले समात्ने, यसरी कपडाले समाउँदा चाहिँ हाम्रो ब्लेडले हात काट्ने चान्स कम हुन्छ। र यसलाई फेरि हामीले यो क्लकवाइज घुमाउने, यसो सुल्टातिर हामीले घुमाएपछि यो खुल्छ र उल्टातिर घुमाएपछि चाहिँ यो बन्द हुन्छ, कसिन्छ। ल हेर्नुहोस्, यो अब हामीले यसरी सुल्टातिर यसरी घुमाउने, यो हेर्नुहोस् यसरी चाहिँ घुमाएमा यो खुल्छ। ल हेर्नुहोस्, यो खुलिसक्यो, यो कपलर खुल्यो र यसमा यो वासर लागेको छ। र हेर्नुहोस्, यो जुन यो प्वाल छ यो प्वालको मुख चाहिँ ठुलो भइसकेको छ यसको बुसको। र यो जुन हाम्रो साफ्ट छ यो यसरी चाहिँ यसमा हल्लिरहेको छ। र यसको लागि चाहिँ हामीले यो सकेटलाई चेन्ज गर्नुपर्ने हुन्छ। र हाम्रो यो जुन यसमा लागेको यो नट छ यो नट पनि टुटिसकेको छ। ल हेर्नुहोस्, यो नट चाहिँ यसमा यो टुटेर चाहिँ आधा पिसिसकेको छ यसमा यो। र यसरी यो निकालिसकेपछि, नटलाई निकालेपछि यसरी ठोकेमा चाहिँ यो बाहिर आउँछ र यसको यो वासरले गर्दा यो अड्किरहेको छ। यो वासरलाई चाहिँ हामी ल हेर्नुहोस्, यो वासरलाई हटायौँ र अब हामीले यसरी ल हेर्नुहोस् ठोक्दा चाहिँ यो बाहिर निस्किसक्यो। र अब चाहिँ हामी यसमा यो नयाँ सकेट हाल्नेछौँ। र यसको यो पुरानो सकेट चाहिँ यस्तो, यो चाहिँ हाम्रो यो भाँचिएर यस्तो भइरहेको छ। यसको बुस पनि फुटेको छ र नट पनि टुटेको छ। र अब हामी यसमा यो नयाँ सकेट हाल्नेछौँ यो भाँडोमा चाहिँ। र म हजुरहरूलाई अब नयाँ सकेट हालेर देखाउँछु। र यो नयाँ सकेट हो। यो नयाँ सकेटलाई चाहिँ हामी यसमा कसरी फिटिङ गर्छन् भनेर म हजुरहरूलाई देखाउन गइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ यो माथिको नटलाई खोल्ने र यो अरू हामीले यो झिक्नु पर्दैन, यो चाहिँ यस्तै लागेको हुँदिने। र यसलाई चाहिँ फेरि हामीले यसमा यसरी राख्ने र राखिसकेपछि हामीले यो बोल्टलाई चाहिँ यसरी चाहिँ घुमाउँदै कस्ने। र यसपछि हाम्रो यो पानाले चाहिँ हामी यसलाई कस्न गइरहेका छौँ। यो हाम्रो 24 एमएमको यो पाना छ। यो 24 एमएमको पानाले चाहिँ हामी यसलाई कस्दैछौँ। र यसलाई कस्ने हाम्रो चाबी पनि आउँछ, त्यसले पनि हामीले कस्न सकिन्छ। र मैले चाहिँ यो पानाले कसिरहेको छु। ल हेर्नुहोस्, यो चाहिँ टाइट भइसक्यो। र अब हामी यसमा यसको यो जुन साफ्ट छ यो साफ्टलाई सफा गरेर हामी यसमा लगाउनेछौँ। यसमा यस्तो हल्का खिया लागिरहेको छ। यो खियालाई चाहिँ हामीले यसरी हल्का यसरी सफा गर्ने।
र यो सफा भयो। र यसपछि हामी यसको यो जुन यो बुस छ, बुसको प्वालमा चाहिँ हामी मसिनको तेल हाल्दैछौँ। र मसिनको तेल हालेर चाहिँ यसरी हामीले घुमाउँदै जाने। ल हेर्नुहोस्, यो हाम्रो यो अहिले चाहिँ हाम्रो यसको एकदम टाइट बसिरहेको छ साफ्ट बुसमा। र हाम्रो बुसमा यो साफ्ट चाहिँ पसिसक्यो। र अब हामी यसमा यसको वासर हाल्नेछौँ। र वासर हालिसकेपछि फेरि हामी यसमा यो यसको कप्लर गरारी लगाएर चाहिँ हामी कस्नेछौँ। ल हेर्नुहोस्, उल्टा हामीले यसलाई उल्टा घुमाएपछि यो कसिहालिन्छ। यसलाई फेरि हामीले प्लासले टाइट गरिदिने। यसरी चाहिँ प्लासले टाइट गर्ने। ल हेर्नुहोस्, यो टाइट भइसक्यो। र हाम्रो यो मिक्सचरको जुन भाँडा छ, जार छ, यो बनेर रेडी भइसकेको छ। र यसरी चाहिँ हामीले यसको यो खराब भएको जुन सकेट छ यसलाई हामीले घरैमा पनि चेन्ज गर्न सकिन्छ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद।